नमस्ते अन्यगाँस्यो साथीहरू, यहाँहरूलाई स्वागत छ। आज अर्को एउटा जानकारीमूलक भिडियोमा यहाँहरूलाई स्वागत गर्छु। यहाँहरूलाई चाहिँ आज चाहिँ मैले एउटा इपिएसले निकालेको सूचना अन्तर्गत इपिएसमा चाहिँ विदेश जान, कोरिया जानको लागि चाहिँ कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ, के के नियमहरू छ हैन, यो सबै एउटा जानकारी लिएर आएको छु। नियम के के हुन्छ, प्रक्रियाहरू के के हुन्छ, त्यसपछि नेपालबाट हुने इपिएसबाट कोरिया जाँदाखेरि चाहिँ नेपालबाट हुने काम के के हो, कोरियाबाट हुने काम के के हुन्छ, के के काम कोरियाबाट हुन्छ, के के काम नेपालबाट हुन्छ हैन, यो सम्पूर्ण जानकारीहरू तपाईलाई लिएर आएको छु। यहाँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म अनिवार्य रूपमा हेर्नुहोला, भिडियोलाई चाहिँ स्किप नगर्नुहोला। यो चाहिँ सबैले हाम्रो इपिएससँग जोडिएको सबैले हेर्नुपर्नेछ। जति पढ्दै हुनुहुन्छ, पढिसकेको हुनुहुन्छ हैन, प्रक्रियामा हुनुहुन्छ, उहाँहरूले चाहिँ सबै कोरिया जाने प्रोसेस के के हो र के के कुन कुन तरिकाले प्रोसेस हुन्छ, नेपालबाट कुन तरिकाले प्रोसेस हुन्छ र कोरियाबाट चाहिँ कसरी प्रोसेस हुन्छ भन्ने कुरा चाहिँ एउटा सूचना लिएर आएको छु। यहाँहरूले चाहिँ राम्ररी ध्यान दिएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ यस्तै भिडियोहरू मैले हरेक सूचनाहरू लिएर आउने गर्छु। यहाँहरू हरेक सूचना आउने बित्तिकै मैले प्रसारण गर्ने गर्छु। तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी जोडिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले गर्नुहोला है। सब्सक्राइब गर्नुभयो, सब्सक्राइब गरेर चाहिँ तपाईँले एउटा बेल आइकनलाई चाहिँ दबाउनु भयो भने मैले भिडियो राख्ने बित्तिकै तत्कालै तपाईँको मोबाइलमा पुग्नेछ र सबैभन्दा छिटो चाहिँ तपाईँहरूले चाहिँ सूचना पाउनुहुनेछ है त। भन्दै म सुरु गर्छु सूचना। यस्तो छ, सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा तथा सूचनाको हक सम्बन्धी नियमावली 2065 को नियम 3 बमोजिम सार्वजनिक गरिएको विवरण 2022 जनवरीदेखि 2024 डिसेम्बरसम्म भनेको छ। यो प्रक्रिया चाहिँ अब हाम्रो यही रहिरहन्छ है। 24 डिसेम्बर भने पनि प्रक्रिया चाहिँ 25 26 कहिलेसम्म हाम्रो इपिएस रहिरहन्छ त्यहिलेसम्म रहिरहन्छ है त। अर्को हेरौँ, इपिएस कोरिया शाखा नेपालको परिचय भनेको छ। संक्षिप्त एउटा परिचय लागौँ, त्यसपछि चाहिँ अरू प्रक्रियाहरू के के हुन्छ र नेपालबाट के के प्रक्रिया हुन्छ र कोरियाबाट कुन कुन प्रक्रिया हुन्छ भन्ने कुरा चाहिँ हेरौँला है त। हेरौँ त, सन् 2007 जुलाई 23 2064 साउन 7 मा दक्षिण कोरिया र नेपाल सरकारबीच रोजगार अनुमति प्रणाली मार्फत नेपाली कामदार कोरियाको लागि रोजगारीको लागि दक्षिण कोरिया पठाउन मन्त्री स्तरीय सम्झौता भएको सन् 2008 देखि कोरिया कामदार पठाउन सुरु गरिएको। दुई दुई वर्षमा एमओयु नवीकरण गर्नुपर्ने अथवा चाहिँ कामदार दुई दुई वर्षमा चाहिँ नवीकरण गर्नुपर्ने। पछिल्लो पटक सन् 2022 नोभेम्बर 27 मा नवीकरण भएको सोही अनुरूप नेपाली कामदार कोरिया पठाउन 2064 साल भाद्र महिनामा तत्कालीन श्रम तथा रोजगार प्रवर्धन विभाग हाल वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखा कार्यालयको स्थापना भएको रोजगार अनुमति प्रणाली इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएस सम्बन्धी काम कारबाहीलाई प्रक्रियागत ढङ्गबाट छिटो छरितो पारदर्शी र मितव्ययी रूपमा सञ्चालन गर्न नेपाल सरकारले रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2065 जारी गरेको संशोधन 2073 र 2078 सम्झौता र निर्देशिका बमोजिम एचआरडी सर्भिस अफ कोरियाको नेपालमा है यो यसको कार्यालयको रूपमा एचआरडी कोरिया इपिएस सेन्टर स्थापना भएको छ है। इपिएस कार्यालय कोरिया शाखाको मुख्य उद्देश्य दक्षिण कोरियामा नेपाली कामदारलाई वैध रूपमा रोजगारका अवसरहरू प्रदान गर्नु हो। यो प्रणाली 2007 मा लागू भएको थियो र उक्त समयदेखि हालसम्म करिब 1,11,000 नेपाली नागरिकले कोरिया काम गरिरहेका छन् है, कोरिया जाने अवसर पाएका छन्। इपिएस कोरिया शाखाको काम कर्तव्य र अधिकार भनेको छ। थोरै यसलाई हेरौँ। इपिएस है इम्प्लोइमेन्ट पर्मिट सिस्टम कोरिया शाखा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग मातहतको एउटा शाखा हो, जसले नेपाली श्रमिकलाई दक्षिण कोरियामा वैध र सुरक्षित रूपमा रोजगारका कामहरू उपलब्ध गराउँछ। यो प्रणाली दक्षिण कोरियामा काम गर्नका लागि आवश्यक प्रक्रिया र कानुनी उपायको व्यवस्थापन गर्छ। इपिएस कोरिया शाखा नेपालका प्रमुख काम कर्तव्य र अधिकार यस प्रकार छन् भनेर काम कर्तव्य र अधिकार राखेको छ। सुनौ, रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2073 मा भए बमोजिम यस शाखाको मुख्य कार्य दुवै देशबीच भएको नेपाली कामदार आपूर्ति सम्बन्धी कार्य गर्नु रहेको छ।
हाल वैदेशिक रोजगार विभागको शाखाको रूपमा रहेको यस शाखाको अन्य कार्यहरू निम्नअनुसार छन् भनेको छ। यो इम्पोर्टेन्ट छ, एकदम सुनौ है सबैले। नेपाली कामदारहरू गणतन्त्र कोरियामा लैजानको लागि लिइने कोरियन भाषा परीक्षाको सञ्चालन सम्बन्धी व्यवस्थापन तथा सहजीकरण गर्ने, सिप परीक्षण स्किल टेस्टको लागि उपयुक्त स्थान छनौट गर्ने, परीक्षाको व्यवस्थापन तथा सहजीकरण गर्ने, उत्तीर्ण कामदारको रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भराइने र कामदारहरूको विवरण कोरियाको सफ्टवेयरमा इन्ट्री गर्ने, कामदारको विवरण अनुमोदन गराउने, रोस्टरबाट कोरियन रोजगारदाताले छनौट गरेका नेपाली कामदारहरूको दुवै पक्ष रोजगारदाता र कामदार दुवैको श्रम सम्झौता लेबर कन्ट्र्याक्ट गराउने, श्रम सम्झौता गरेका कामदारको लागि भिजा उपलब्ध गराउन CCI form भराउने, नेपाल स्थित कोरियन दूतावासबाट नेपाली कामदारको भिसा स्ट्याम्पिङ गराउने, स्वास्थ्य परीक्षणका लागि तोकिएका अस्पतालसँग आवश्यक समन्वय गरी व्यवस्थापन मिलाउने, HRD service of कोरियासँग समन्वय गरी एमओयुमा उल्लेख भए बमोजिम नेपाली कामदारको फाइल सेन्डिङ सम्बन्धी काम गर्ने। अर्को नेपाली कामदारको कोरिया उडानको लागि कानुन बमोजिम हवाई टिकटको व्यवस्था मिलाउने, HRD कोरिया EPS centre नेपालसँग समन्वय गरी EPS प्रणाली बमोजिम नेपाली कामदार पठाउने व्यवस्था गर्ने, नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच भएको एमओयु है, जुन एमओयु छ त्यो र रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2073 बमोजिमका कार्यहरू सम्पादन गर्ने, मन्त्रालय विभाग HRD service of Korea, EPS centre Nepal लगायतका सम्बन्धित निकायहरूसँग समन्वय गरे निर्देशन भएका अन्य कार्यहरू गर्ने भनेको छ है त। कुन प्रक्रिया कहाँबाट, यहाँ छ एकदम इम्पोर्टेन्ट है, यो प्रक्रिया कहाँबाट हुन्छ हैन, कुनै विद्यार्थीको चाहिँ ढिलो हुने, कुनै चाँडो हुने हैन, त्यसपछि यो प्रक्रियाहरू कहाँबाट हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। प्रक्रियाहरू के के हुन्, कोरिया जाने प्रक्रिया के के हुन् र यो प्रक्रिया नेपालबाट हुन्छ कि कोरियाबाट कुन कुन प्रक्रिया हुन्छ भने एकदम इम्पोर्टेन्ट छ, यसलाई राम्ररी सुन्नु होला। विद्यार्थीको लागि दरखास्त आह्वानको सूचना है, विद्यार्थीको लागि चाहिँ जुन दरखास्त EPS form खुल्छ त्यो सूचना चाहिँ कोरियाबाट आउँछ है। कोरियाबाट प्राप्त सूचना नेपालीकरण गरी EPS कार्यालयको वेबसाइटमा प्रकाशन गर्ने है। अब सूचना आइसकेपछि त्यो कोरियाबाट सूचनालाई चाहिँ यो वेबसाइटमा प्रकाशन गर्ने काम नेपालबाट हुन्छ है। अर्को चाहिँ अनलाइन फारम दर्ता है, जुन अनलाइनबाट फारम दर्ता गरिन्छ है, फर्म भरिन्छ, त्यो नेपालबाट हुन्छ। अनि चाहिँ त्यसपछि फर्म भरिसकेपछि के हुन्छ, परीक्षा हुन्छ हैन। परीक्षा चाहिँ यो कोरियाबाट हुन्छ है। कोरियन परीक्षा त नेपालमै हुन्छ, तर चाहिँ कोरियन पदाधिकारीहरू आएर चाहिँ कोरियन उसबाटै यो इक्जाम लिन्छ अनि नतिजा प्रकाशन हुन्छ हैन। इक्जाम भइसकेपछि के हुने भयो, नतिजा प्रकाशन यो कोरियाले नै गर्ने हो है। अनि रोजगार आवेदन फारम दर्ता है, त्यसपछि पास भइसकिसकेपछि तपाईँको मेडिकल हुन्छ हैन। मेडिकल नेपालमै कोरिया शाखाले जो नेपाली EPS सेन्टरले तोकेको हस्पिटलमा गएर चाहिँ त्यो तपाईँको चाहिँ के हुन्छ, यो मेडिकल गर्नुपर्छ। मेडिकल गइसकेपछि पुलिस रिपोर्ट गर्नुपर्छ। पुलिस रिपोर्ट गरिसकेपछि अन्य त्यो रोजगार को आवेदनको लागि $5 पैसा बुझाइसकेको हुनुपर्छ। यी प्रक्रिया पुरा भइसकिसकेपछि रोजगार आवेदन दर्ता हुन्छ है। रोजगार आवेदन दर्ता गरिन्छ, त्यो नेपालबाट हुन्छ। अर्को छ राहदानी स्क्यान र डाटा इन्ट्री गरी अनलाइनबाट कोरिया पठाउने। त्यसपछि यताबाट यो कामदारको सबै ठिक छ, मेडिकल पनि ठिक छ, रोजगारको लागि यो चाहिँ ठिक छ भनेर यताबाट उता कोरियामा चाहिँ यो अनलाइनबाट कोरिया इन्ट्री गरेर सेन्ड गर्ने काम हुन्छ, त्यो नेपालबाट पठाइन्छ। त्यसपछि कोरिया जान्छ हैन। कोरियामा चाहिँ अब कोरियाले एप्रुभ हुने काम हुन्छ हो, कोरियाले चाहिँ एप्रुभ गर्छ, ल यो कामदार चाहिँ ठिक छ भनेर एप्रुभ गर्ने भयो। अनि रोजगारदाताबाट कामदार छनौट हुन्छ है। त्यसपछि जुन रोजगारदाता छ, साहुहरू छ, उनीहरूले चाहिँ कामदारलाई छनौट गर्छ, यो कोरियाले नै छनौट गर्ने भयो। अनि कम्पनीको तर्फबाट श्रम करार पठाउने है, कम्पनीको तर्फबाट उताबाट लेबर कन्ट्र्याक्ट पठाउँछ, कोरियाबाटै पठाउने भयो। अनि कामदारको तर्फबाट सरार हस्ताक्षर गर्ने है, कामदारको तर्फबाट। अनि लेबर कन्ट्र्याक्टमा साइन हुन्छ। पहिल्यै चाहिँ कामदार आफै गएर काठमाडौँ गएर साइन गर्नु पर्थ्यो भने अहिले चाहिँ अटो साइन, EPS कार्यालयले चाहिँ अटो साइन गरिदिन्छ, यो चाहिँ नेपालबाट साइन गरेर फेरि कोरिया पठाइन्छ। अनि श्रम करार अनलाइन मार्फत कोरिया पठाउने नेपालबाट भइहाल्यो। अनि भिसाका लागि राजधानी कोरियन दूतावास पठाउने है। तपाईँको चाहिँ त्यसपछि सिसिबिआई आउँछ होइन। सिसिबिआई आइसकेपछि यसको थोरै प्रक्रिया गरौँ। त्यो करारमा साइन यताबाट भइसकेपछि चाहिँ त्यसपछि तपाईँको चाहिँ एउटा तालिम लिनुपर्ने हुन्छ है। यहाँ चाहिँ एउटा तालिमको लागि फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि फर्म भरेर तालिम लिँदै गर्ने, त्यसको सिसिबिआई आउँदै गर्छ होइन। सिसिबिआई आइसकेपछि पनि तालिम हुनसक्छ, आउनुभन्दा पहिले पनि तालिम हुनसक्छ। त्यो 6 दिनको चाहिँ एउटा तालिम लिन्छ। अनि भिसाका लागि राजधानी कोरियन दूतावास पठाउने, यो नेपालले नै कोरियन दूतावासमा चाहिँ पठाउने गर्छ। अनि कामदारले 6 दिने तालिम लिनुपर्छ, जुन भैँसीपाटी गरिन्छ, यो नेपालले नै गराउँछ। अर्को भिसा जारी हुने चाहिँ कहाँबाट? कोरियाबाट हुन्छ। अनि प्रस्तावित उडान तालिका आउने, जुन कोरियाले नै उडान तालिका भर्छ। अनि त्यसपछि अन्तिम उडान तालिका आउँछ। अन्तिम उडान तालिका यो नेपाल र कोरिया दुवै पक्षबाट हुने गर्छ है। अन्तिम उडानको तालिका तोकिएको दिन उडान हुने व्यक्तिलाई भिजा तथा राहदानी वितरण गर्ने भनेर चाहिँ यसरी नेपालबाट हुन्छ है त। यो प्रक्रियाहरू सूचना यो छ, यहाँहरू चाहिँ यसलाई मनन गर्नु होला है। कुन प्रक्रियाहरू कहाँबाट हुन्छ, नेपालबाट हुन्छ कि कोरियाबाट हुन्छ, धेरैलाई चासो भएको विषय हो। यो चाहिँ सूचना आएको छ, मैले तपाईँहरूलाई चाहिँ जस्ताको तस्तै राखिदिएँ है। तपाईँहरूले चाहिँ राम्ररी हेर्नुहोला। तपाईँहरूलाई कस्तो लागेको छ भिडियो, हामीसँग नियमित रूपमा जोडिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरी जोडिनुहोला भन्दै हामी यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमु खसुम्निदा खामसाम्निदा।